ओ तिम्रो जीवनमा त यो भएको छैन, त्यो भएको छैन, परमेश्वरको जनहरूको त यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, यो पो आशिष हो त, त्यो आशिष हो भनेर तपाईँलाई कसैले भनेका छन् र तपाईँले इभन परमेश्वरमा पनि तपाईँको विश्वास चाहिँ शङ्काजनक भएको छ। त्यो पियर प्रेसरले, साथीभाइले भनेको कुराले, साथीभाइले गरेको कुरामा, उनीहरूको जस्तो कुराहरूमा चाहिँ तपाईँको विश्वास नापिनु कारण तपाईँ रहनु भएको छ भने वचनले यसरी भन्दछ, हबक्कुकको पुस्तक 3 अध्याय 17 र 18ले, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। तपाईँको विश्वास परमेश्वरप्रति चाहिँ साथीभाइले भनेको कुराहरूको आधारमा होइन, तर तपाईँको परमेश्वरको ज्ञानमा निर्धारित रहेको होस् प्रिय। आमेन। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको।